जनताहरू जहिले पनि दुखी छौँ, पीडित छौँ होइन। अनि गणतन्त्र भन्छ, गणतन्त्र गणतन्त्र भने के लिएर आयो त? गणतन्त्र ल्याएपछि के पायो त आखिर हामी नेपाली जनताले? आज पनि हामी नेपाली जनताको अवस्था उस्तै छ क्या। अनि म के भन्छु भने यी जति पनि राजा पितृकुल धर्म मान्ने हामी जति पनि छौँ यो देशका होइन, हाम्रो धर्म संस्कृति जति पनि चाहन्छौँ यिनीहरू सबैलाई एउटै ठाउँमा आएर चाहिँ सडक आन्दोलन गरौँ भन्छु के म सबैलाई। अब यो बुढाखाडाहरूको काम सक्यो के, यो 65-70 वर्षको बुढाहरूको यो देशमा काम छ हो, काम छैन, छ त काम छैन नि त होइन। यिनीहरूले के गर्यो त? कहिले हाम्रो एजमा भएको हो, हामीले त्यो युवा हुँदाखेरि गरेको अहिलेको त्याग र तपस्या उनीहरूले त्यो पहिला दिएको भए आज हामी यसरी बोलिरहनु पर्ने अवस्था आउँदैन थियो क्या। आज त देशमा लुट्न पाए पुग्यो, चुस्न पाए पुग्यो, चोर चुतिया लुटेराको देश बनायो आज शीर्षस्थ नेता भनाउँदाहरूले क्या। यो देशका शीर्षस्थ नेता केपी सेरे, प्रचण्डे, झले, इच एन्ड एभ्री वान होइन, यी देशका नेताहरूले चाहिँ आज यो देशलाई कहाँ पुऱ्यायो त? हाम्रो अवस्था के छ? हामी नेपाली जनताको अवस्था म त्यो भन्न चाहन्छु कि के पायो आज, के उपलब्धि पायो त आज? यत्रो सङ्घर्ष त्याग तपस्या गरेर दाजुभाइ मारेर लिएर आएको यो तन्त्रले के पायो आज? हामीले केही पनि पाएनौँ नि त। कसको विकास भयो यहाँनिर? नातावाद, डिब्बावाद, सबै आफूलाई मात्रै कमाऊ, आफूले मात्रै रमाऊ, त्यो होइन नि त। यो एउटा सिङ्गो देश हो क्या, यो सिङ्गो देश हाम्रो घर हो, हामी यो देशको जनता हौँ, हामीले बुझ्नुपर्छ हामी आज कुन बाटोमा हिँडिरहेको छौँ। यो कुरा हामीले मूल्याङ्कन गर्न सक्नु पर्यो साथीभाइहरू। र म के भन्छु भने राजा पितृकुल धर्म बचाउनको लागि अब हामी यसरी चुप लाएर बस्नु भएन, सुतेर बस्नु भएन, सामाजिक सञ्जालमा मात्रै कमेन्ट लेख्ने, खालि त्यो प्रचार गर्ने भएन। अब हामी सबैजना निस्किनु पर्यो, घर घरबाट निस्किनु पर्यो। आमा दिदी, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म त्यही भन्छु। विशेष त महिलाहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा।